नै हुन्छ।
दिएको शरीरमा हामीले धेरै आवश्यक छ। त्यसैले यसैमा हामी प्रोटोकल अनुसार अब अभ्यास गर्न जाँदैछौँ। पहिलो अभ्यास हो ग्रीवा सञ्चालन। यो ग्रीवा भनेको टाउको, यो टाउको यो सञ्चालन गर्ने, हेर्दै पनि गर्नुहोस्। पहिलो नम्बरमा अगाडि झुकाउनु, श्वास बाहिर फाल्दै, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, विश्राम। दोस्रो, दाहिनेतिर पुरा श्वास लिँदै टाउकोलाई पुरा लगेर श्वास छोड्दै बिचमा अर्को साइड फेरि श्वास लिँदै फेरि विश्राम, बिचमा फेरि दाहिनेतिर लानुहोस्, टाउकोलाई सिधा घुमाइदिनुहोस्, विश्राम, फेरि बिचमा देब्रेतिर विश्राम, दाहिने ढल्काइदिनुहोस्। कुमले कान छोएको अवस्था, नछोइकन छुन खोजेको जस्तो अवस्था, विश्राम। फेरि देब्रेतिर ढल्काइदिनुहोस्, विश्राम, फेरि दाहिनेतिर विश्राम, फेरि देब्रेतिर विश्राम। अब टाउकोलाई खुकुलो छोडिदिनुहोस्। जसलाई प्रेसर सुगरको समस्या छ उहाँ, अनि जसलाई रिङ्गटा लाग्ने समस्या छ उहाँले चाहिँ आँखा खुलै राखेर गर्नुहोला। टाउकोलाई बिस्तारै हल्का श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, 2 3, उल्टो श्वास लिँदै 3, विश्राम। अब हामी यसलाई स्कन्ध सञ्चालन। पहिला हामीले हातलाई पोजिसनमा राख्नुहोस्, यसरी हात तल झार्नुहोस् यसरी, फेरि हात पुरा माथि लानुहोस् साइडबाट, फेरि दायाँ साइड लानुहोस्।